सिसा सरलाई नमस्ते गरेँ है मैले। हाम्रो सानिमा ब्याङ्कमा पनि आबद्ध हुनुहुन्छ होइन। थोरै कुरा जानकारी लिउँ भनेर सिसा सरसँग ब्याङ्कको विषयमा क्या।
दाइ नमस्कार, म बाहिर पसलमा छु दाइ, बोल्न नमिल्ने ठाउँमा छु अहिले। एकछिनमा उ गरौँला है दाइ, मिल्यो भने है दाइ।
हस् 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 हस्, ओके ल हस्।
ठिकै हो, बजार बढ्या भए बोल्न पाइँदैन थियो। बजार घटेछ, बोल्ने मान्छेको खडेरी छ।
हाम्रो हेन्जुजी कहाँ जानुभयो? थुप्की सुपले 1960 आउँछ कि नै?
होइन,
डेढ वर्ष।
घटाउने मान्छेहरू बोल्न अघि सर्नु पर्ने हो त, बोल्न अघि सर्दैनन् त के हो?
अब कुर्छन् सर, कुर्छन्। अब घटायो घटाउने भन्यो भने।
बजार घटाउने यहाँ हाउसमा छैनन् मान्छेहरू सर।
के कहाँ कुन दुला छन्, कहाँ कुन दुला छन्, के घटाउँ के कुट्नु?
म मात्रै भयो सर घटाउनेमा, अरू कोही पनि छैन। सब त्यहाँ बुल ग्रुप छन्, त्यही त डर लागिरहेको छ, कुर्छन्।
त के लेखिन्छ त उसमा?
98जीलाई बोलाउनु पर्यो यहाँ, 1098जीलाई।
ओ सूर्यजी, ओ सूर्यजी, मेरो डिपी हेरिदिनु त के लेखिन्छ त्यहाँ?
हजुर हजुर, त्यो पढ्नै सकिन्न दाइ।
ए आँखा कमजोर भए?
भयो त बुढा हो।
ए त्यसो भए ब्याङ्कले चाहिँ अब मसन्ता पैसा माग्ला है, फेरि घट्ला, ख्याल गर्नुहोस्। कुमारी ब्याङ्क चाहिँ 136 आउनै पर्छ हेर्नुहोस्। जुन दिन 136 आउँछ त्यो दिन बेच्ने हो। हाम्रो सुन्निएन क्या, सुन्निए र कोही नबोलेपछि त सुन्निएन होला ऊ।
बागलुङे दाइ, भन्नुहोस् भन्नुहोस्।
मसित त भन्ने केही क्षमता छैन हो, क्षमता छैन। भएको भए त मैले आफै सेयर मार्केटमा पैसा कमाउँदै गरेँ, तपाईँहरूसित रुन आउनु पर्छ र।
सेयर मार्केट भनेको टाइम पास गर्ने ठाउँ हो सर।
कति वर्षको अनुभव, राम्रो कुरा आजै गर्नु हो।
यो भनेको टाइम पास गर्ने।
यस
काइजी नमस्कार नमस्कार, धेरै दिनपछि आउनुभयो यार तपाईँ त।
आज त हाम्रो चाहिँ लन्सर है को पोखरा आउनुभएको छैन। नमस्कार है लन्सर।
अन्त अनि म 2 हप्ता जति यहाँ बल्ल क्लब हाउस।
खुट्टा सुट्टा धुनुभयो?
ए हजुर बाग्लुङ दाजु नमस्कार।
खुट्टा सुट्टा धुनुभयो लन्सर? नमस्कार नमस्कार। अनि पोखरा आज हिजै भनेका त म नि आउँथेँ के अरे, आज कमसेकम सँगै बस्नु त पाइन्थ्यो।
अँ दाजु, अब त्यतिको अपरझट आइपऱ्यो मेरो, ठिकै छ, अब पछि भेटौँला नि।
ए अब चाहिँ सुन्नुहोस् लन्सर, अब राठीको नि आउँदैछ क्या हो, तारको नि अब पहिलोचोटि राठी तारको चाहिँ आउँदैछ होला होइन आइपिओ। अनि अब के के आउँदैछन् होला नि। अब सबैले चाहिँ अब होइन, अब तारको पनि
कता राठी र तार के भन्छन् के भन्छन् त। काजीजी आउनुभएको छ धेरै दिनपछि, काजीको यसो कुरा सुन्नु न, के के भन्नुहुन्छ, के छ बाग्लुङ दा एकैछिन कि तपाईँको सकेर अनि।
मेरो त नराम्रो भन्ने केही छैन, धुन्दा राम्रो छ, कोही बोल्ने मान्छे नभएर बोलेको। तपाईँको गीत सुन्न मन छ?
ठिक छ ठिक छ। हजुर अहिले
हजुरको गीत सुन्न मन छ क्या?
होइन, अहिले नसुनाउनु दाइ, अहिले न, पछि पछि गाउनु अनि पछि सुनाउला, अहिले नसुनाउनु।
तपाईँको गीत सुन्न मन छ भनेको तपाईँले नि बुझ्छ, तपाईँ यतिको दिमाग भएको मान्छे कोही पनि छैन हो नेपालमा।
हाउको नगर्नु न दाजु, यहाँ यसो गफ गफ गरौँ न। हजुर काजीजी, अनि तपाईँ एकदम हराउनु भयो मजाले 2-3 हप्ता, के हो कुरो? थाहा त कता कता तपाईँहरूलाई त हुँदो रहेछ यस्ता कुराहरू। अनि लुसुक्क हराउने, अब यसो अब चाहिँ किन्ने बेला भएपछि अब फेरि एउटा सुई खान पाइन्छ है भनेपछि यसो यतातिर आउने, हामी माझ देखा पर्ने यो साङ्केतिक हामीले अब यो बुझ्न त बुझ्यो तर जानिएन के हो कुरो।
त्यो म धेरै कुरा बुझ्दैछु क्या, को को साथीहरूले के के चाहिँ साङ्केतिक चाहिँ दिनुहुन्छ, बुझ्न चाहिँ बुझ्ने बुझेको तर नजानेकोमा परियो। हेर्नुहोस् काजी।
त्यो सङ्केत मात्रै दिनेको हालत पनि त्यस्तै होला ल सर, तपाईँलाई त्यस्तो लागे मात्र हुनसक्छ।
त के पुरै तिजको गीत गाउनु गाउनु थाल्यो त्यहाँ घरमा दाइले त पुरै गाउँ तिजका के जति हाम्रा बाबा भन्दै।
अनि लन सर, हामीलाई चाहिँ भोल्युम धेरै आयो भने किन्ने किन्ने भन्ने, तर भोल्युम धेरै आएर मान्छेहरू दसैँ सपिङमा हिँडे भन्छन्, के हो?
अब भोल्युम धेरै आएर दसैँ सपिङमा हिँडे त त्यस्तै त्यस्तै त होला नि। अब दसैँ अब अलिकति अब यो भाद्रको महिनामा अलिअलि यसो यो तानतुन पारेन भने त लगभग दसैँ तिहारको माहौलमा त कहिले पनि त्यति साह्रो उर्लेर त कहाँ मार्केट उ भएको छ त। त्यसपछि एक डेढ महिना त अलिकति साम्य भइहाल्छ नि।
अब गाह्रो खोइ के हो, म त धेरै दिन भयो लन सर अब क्लब हाउसमा छिरेको, यहाँको माहौल नै थाहा भएन। अब हेरौँ, बजार त यस्तै यस्तै छ हेर्नुहोस्, पोर्टफोलियो दिनदिनै घट्या घटै छ, आजबाट घट्न रोक्यो होइन।
के अरे मिन्जुले बरु विदेशको उतातिर स्क्रिप्टहरू हेर्नुहुन्छ, जिन्दगी 2 रुपियाँ हल्लिँदैन यस्तो मैले हेरेको कामै छ, काम छैनन्, हेर्ने मात्रै हो हुन त, तर काम छैन। कि त उयो के अरे पुतली के अरे उसमा होमिए जस्तो, बत्तीमा होमिए जस्तो ती आज छन् भोलि छैनन्, आजै 600% 800% आजै गेन दिने, अब फेरि भोलिपल्ट अर्को 800% उड्ने खालकातिर जानु पर्यो। होइन भने यता त्यही स्टकमा त काम छैन। यताको मिज्यू हेर्नुहोस्, नेपालकै ठिक हो हामीलाई डिभिडेन्ड पनि दिने गजबले।
ए लनजी, लनजी, म हजुरलाई चिन्दैन, म हजुरसित बोलेँ है, म उहाँसित बोलेँ।
हजुर।
अब तपाईँको कुरो बिचमा काटेँ, मलाई गाली गर्ने फालिदिनु, तल फालिदिनु। अनि सुन्नु होइन, त्यही यस्तो के अब 33-32 वर्ष कति भयो, अब 31 वर्ष कति भयो ठ्याक्कै त थाहा छैन, 30 वर्ष भयो कि मलाई त थाहा छैन।
होइन भन्नु न, भन्नु न, के को कुरो के हो सिधा भन्नु।
अब 30 वर्षदेखि सुरु गरे मान्छेलाई अब अहिले आएर हामी चाहिँ 2-3 वर्षदेखि आएका मान्छेले हामीले चाहिँ के गर्न सकिएला र? उहाँहरूले जे गर्नुहुन्छ हामीलाई बताउने उहाँले हो, उठाए पनि उहाँहरूले होइन र गुरु?
हो त हो, ठ्याक्कै त्यही भन्नुभयो। हामीले गर्ने नि त्यही हो नि, हामीले बोलेर हामीले चाहेर पनि हुँदैन नि।
ए लन सर, लन सर, तपाईँलाई हेर्नु त उहाँ कति रुनुले के लेख्नु भएको छ, लन सर म अस्ट्रेलिया आउँछु त्यसपछि उडी उडी चुप्पा खाम्ला अरे।
केटा हो कि केटी हो उहाँ?
फोटो त केटी छ हेर्नु।
कोही कता कसले लेख्नु भएको अरे?
लाटो।
ए
कति रुनु के ले।
खोइ कहिले रुनु के आउनुहुन्छ, कहिले हाँस्नु के आउनुहुन्छ, कहिले के हो के हो, म त
नसकिने भयो अब हेर, उडी उडी चुप्पा खाने अरे अब हो। होची हुनुहुन्छ कि क्या हो?
पुरुषोत्तमजी फेरि हेर न।
खोल्न मिल्दैन हेर्नुहोस्, घाटा खाएका त मान्छे धेरै छन् नाफा खाएका भन्दा। अबको उसमा चाहिँ पार्टी खोल्न पर्छ कि अब लक्ष्मी गुरुलाई चाहिँ अध्यक्ष बनाउने, सभापति बनाउने, अनि हामी चाहिँ भोट हाल्ने हुनु चाहिँ हुन्न, त्यो पनि भनिदिनु त।
लाटो।
अनि लन सर, हाम्रो बागलुङे दाईलाई चाहिँ के बुझ्ने भाषामा बजारको बारेमा भन्नुहोस्, कि भने तपाईँलाई रिमुभ हान्छु भनेर पठाउने बेला भएन। अब सधैँ यस्तै कुरा सुन्ने हो र हाम्रो।
होइन, मैले त उहाँलाई भनिसकेँ, तपाईँ जुन दिन प्रष्ट बुझिनेछ त्यति बेला तपाईँको आन्सर दिइनेछ भनेर त मैले उति बेला घोषणै गरेको थिएँ त।
होइन, हजुरहरूले जसले हाने नि हुन्छ हो मलाई।
अब भन्नुहुन्छ होइन होइन नि त, त्यो मजाक गर्नुभएको उहाँले। तर म चाहिँ बुझ्दिनँ है बाग्लुङ दाजु तपाईँको कुरो, म आधी उधी शङ्काले बुझ्छु, यस्तो भन्नु खोजेको हो कि हो कि जस्तो चाहिँ लाग्छ, तर ठ्याक्कै चाहिँ बुझ्दै बुझ्दिनँ। बहुत घुमाउने क्या तपाईँले, दाहिने कान दाहिने हातले कुत्रुको छुए हुने नि, देब्रे हातले उतातिर ढाकेको पछाडिबाट लगेर अनि कान छुन खोज्ने क्या।
होइन, हाम्रो मार्केट ठुलो कति भएर होइन, हाम्रो मार्केट फुल्लो कति भयो र?
भयो होला नि, कति भयो कति भयो।
अनि त्यसपछि बचाउने भयो भने तिनीहरूले बचाउने, नभए लडाउने भने हामीलाई लडाउनु त होला। मैले के नराम्रो कुरा त गरेको छु र? ल तपाईँले फाल्नुभन्दा म आफै गएँ, मान्नु नगर्नु।
अब आफै जानेलाई त के भन्नु हेर्नुहोस् होइन, मान्छेको सम्पत्ति सकिँदा त हाँसेर बस्नुपर्छ यहाँ होइन, तपाईँ त जाने मात्र भन्दै हुनुहुन्छ होइन। अनि लन्चर हिजो आज साथीहरू धर्का कहाँसम्मको तान्दै हुनुहुन्छ, के छ खबर? अनि
ए कता 2100तिर पुर्यायो यार त।
त्यो त रमाइलोको लागि होला 2100तिरको त।
होइन, अब विष्णु बस्यालजी त खासै रमाइलो गर्नुहुन्छ जस्तो लाग्छ, त सिरियसै टक गर्नुहुन्छ है। अब प्रोफिट भाइहरूले गाडाङ गुडुङहरूले यसो तानतुन पारिदिए भए यसो फेरि उहाँ भन्दाखेरि रिसाउनु होला, म त विज्ञ नै छु है भन् जस्तो त गर्नुहुन्छ, भए पनि त अलिकति बढी अलि उग्र स्टाइलमा आउनुहुन्छ नि त। उहाँहरूले यसो तानतुन पारिदिनु भएको भए त हो कि क्या हो मजाको भने जस्तो हुन्थ्यो। विष्णुजीहरूले त अब त्यति उ गर्दैन नि त। बुढा माथि अब तल बसेर डिस हान्ने होइन, यहाँ बोल्ने गर्ने कोही छैन, अनि यो चाहिँ यहाँ गुवा गर्दा नि तलबाट टुचुक टुचुक के अरे उसले भन्छ नि।
अनि तपाईँले विष्णु सर भन्दा पहिले तपाईँलाई अर्को कुरा, यहाँ तपाईँको क्लब हाउसको च्याटमा हाम्रो विप्लव सर हराउनु भएको थियो, सबभन्दा पहिले बजार 2100 भन्ने उहाँ हो, हेर्नुहोस् च्याटमा लेखेर
ए विप्लवजी, ए
विप्लवजीले लेख्नु भएको थियो। त्यसपछि उहाँलाई पनि देखाएको छैन हेर्नुहोस्, एक दिन त माथि नै आएर बस्नु भएको थियो होइन। बजारमा भोल्युम पनि सकियो हेर्नुहोस्, बजारले आश पनि मान्छेले सकायो, निराशा बनायो। तर पनि साथीहरू अझै पनि हेर्नुहोस् विदेशमा ट्रेनिङ दिँदैछन् हेर्नुहोस् फेरि।
लु त रमिता दाइले ल्याउनु पर्यो, को जुङ्गी माथि आउनु त, अनि तान्नु गफ गफ सुन्नु पर्यो नि त, रमाइलो हुन्छ।
रमिता सरको पनि आफ्नै कथा छ हेर्नुहोस्, त भविष्यमा पाइलट बन्नुपर्छ भन्ने, अनि अन्तिममा एसी सक्दा चाहिँ सीतिर पास हुन्छ हेर्नुहोस् त्यो होइन। उहाँको पनि आफ्नै पीडा छ, सेयर बजार पनि त्यस्तै भयो हेर्नुहोस् होइन।
खोइ के हो
अब 20जना स्टुडेन्ट हुन्छन्, 20जनालाई त पाइलट बन्छस् भन्नु परिहाल्यो हेर्नुहोस् होइन।
होइन, हरेक कुकुरको दिन आउँछ भन्छ, मेरो त आउँदैन त हौ। कतै म बाघ त होइन क्या हौ?
अनि ल सर, अब यो बढेको 50% करेक्सन भन्ने साथीहरू हुनुहुन्छ एक थरी, उहाँहरूले चाहिँ अब 2600बाट बढेको त्योबाट 3000 पुग्यो, 400 बढ्यो, 50% करेक्सन आयो, करेक्सन पुग्यो भन्ने मान्छे चाहिँ कोही आउनु भएको छैन र?
त्यो त्यस्तो पुग्यो भन्ने त आउँदैन नि त हौ यतिखेर त। अब त्यो टेक्निकल हेर्नेहरूले त उँधोको उँधो रातो लाग्न थालेपछि उँधोको उँधो, अब 3000 पुगेपछि चाहिँ अब त पुरै बुमका बुम बुमा बुम बुमा बुम भनेर हामी सबैले देखेको त नि, होइन भन्नु त। अस्ति 3000मा टेक्निकल हेर्नेहरू सबै अब त बुमका बुम भन्दै हुनुहुन्थेन, अब यतिखेर हुन थालेपछि त उँधोको उँधो लाउनुहुन्छ उहाँहरूले।
3400 र 3400 र 3600 धर्का तान्दै हुनुहुन्थ्यो होइन।
तपाईँ मसँग मात्र नबोल्नु न यार, मलाई मात्रै बोलाउनुहुन्छ, मलाई त कहाँ यहाँ राम्रो लागिरहेको छैन क्या।
अब
तपाईँ अरूसँग पनि गफ गर्नु त।
जो चाहिँ सबैभन्दा नजान्ने त्यहीसँग चाहिँ मसँग दोहोरो बात मारेपछि के फाइदा भयो त यहाँ, होइन र? मलाई त आइडियै छैन क्या मार्केटको।
त्यसो होइन, त्यसो होइन। यहाँ अब हेर्नुहोस्, अरू कोही बोलेको सुनेन, म धेरै दिनपछि छिरेको, 2 हप्तापछि आउँदा तपाईँ मात्र बोलेको सुने हेर्नुहोस् होइन। त्यो भएर तपाईँसँग गफ।
म त 2 हप्ता नै 2 वर्षदेखि नै लगभग बोलेको बोलै नै छु। यसो कति सुनसान हुनु त भनेर म चञ्चले स्वभावको, म कति सुनसान हुनु भनेर दिक्क लाग्छ। अनि यसो बोल्छु, बोल्दै गर्दाखेरि यो पनि बोलो भएर फेरि ठोक्न पनि छोड्दैन, तलबाट ढोकिराख्नु भन्छु कि त बोल्नु पऱ्यो नि त कोही न कोही। यो कुरो यो वार्तालाप तपाईँले अहिले लक्ष्मी दाईसँग हुनु गर्नुभएको भए कस्तो एकदमै फ्रुटफुल हुन्थ्यो कि हामी सबैलाई सुन्न पनि राम्रै हुन्थ्यो चाहिँ भन्ने मेरो सोचाइ थियो। दाजु बिजी हुनुहुन्छ होला, त्यही पनि लु ठिकै छ। पुरुषोत्तमजी हुनुहुन्छ, अरू कुरा गरौँ न।
होइन लन्च म त अब खाना खाने टाइम भयो, अब एकछिन पछि मात्रै आउँछ सर।
त्यही त
आजै धेरै बोल्नुहुन्न हेर्नुहोस्।
एक थरी सरहरू भन्नुहुन्छ यो भदौमा राम्रै माहौल चाहिँ गजबको मौका आउँछ भन्नुहुन्छ, अर्को थरी सरहरू भन्नुहुन्छ अब दसैँ तिहार त सम्झिने पानी छम्किने भन्नुहुन्छ। के के हो कुरो त्यो न
होइन सर,
होइन,
उहाँहरूलाई थाहा छ न हामीलाई थाहा छ, त मार्केटले देखाउला। त्यति हो मैले चाहिँ भन्नु
त्यो
त्यसो भए
फेरि।
मार्केटको कुरो कसैलाई थाहा छैन सर, होइन?
उहाँहरूलाई एउटै कुरा सोध्ने हो, बजार बुल हो कि बियर हो भनेर सोध्ने हो। बियरिस भनेर त्यति भन्यो भने चाहिँ ठिक छ होइन।
हो।
बजार चाहिँ बुल हो अनि 2100 आउँछ भनेर धर्का तान्ने मान्छेलाई चाहिँ गालामा थप्पड दिए हुन्छ हेर्नुहोस् लन सर होइन।
दिए हुन्छ, दिए हुन्छ, दिए हुन्छ।
हो कि भन्नु न।
अर्को ध्रुव सत्य कुरो चाहिँ नि के हो भने अहिले भदौमा बढ्न नसकेको बजार यो दसैँपछि बढ्छ भन्नेहरू पनि त्यो पनि त्यस्तै हो। हुन त त्यहाँ वेट गर्नेलाई राखेको हो, दसैँपछि अहिले बढ्न सकेन अरे भदौमा, दसैँपछि बढ्छ भन्ने कुरा चाहिँ मानिँदैन, असोजमा बढ्छ भन्ने कुरा मानिँदैन।
ठिक छ, तपाईँलाई लागेको पनि थियो, तर तपाईँलाई त सधैँ यही लाग्छ यार। जहिले मैले 2-4 वर्षदेखि सुनेको छु एउटै लाग्दो रहेछ तपाईँलाई चाहिँ फेरि।
2-4 वर्षदेखि कसले भने सर?
कहिल्यै तपाईँको चाहिँ त्यो 1800, 1900, 2000, 2100, 2200, 2500, 2600, 2700, 2800, 2900, 3000 पुग्दा पनि तपाईँको एउटै नै रहेछ माइन्डसेट चाहिँ जस्तो लाग्यो है मलाई चाहिँ। हेर्नुहोस्
त्यो कुरो तपाईँले कसले भनेको कुरो ल्याएर
जहिले म तपाईँको यही मात्र लाग्छ मलाई चाहिँ कुरो के हो।
होइन, त्यो भदौमा बढ्न नसकेको मार्केट कहीँ उसमा बढ्छ? यस्तो त्यो बोनस डिभिडेन्ड सिजनमा नबढे मार्केट।
रिपोर्ट आउने टाइम, बुलिस टाइम, हरियो टाइम, फोर्थ क्वार्टरको रिपोर्ट आएपछि बुम बुम हुन्छ भन्थे हाम्रो प्रकाश भाइ। कहाँ गए? बचाओ प्रकाश भाइ।
म छु,
टिकटक लाइभ अहिले त प्रकाश भाइ,
म छु के।
प्रकाश भाइ टिकटक लाइभ।
चिन्ता लिनु पर्दैन है, हाम्रो लक्ष्मी पुल भाइ यही हुनुहुन्छ। झ्याक्लाक झुलुक गरेर उडाउने भन्नुभएको छ है दाइ।
यस्तो बेलामा चाहिँ प्रकाश दाई आउनु पर्छ है। प्रकाश दाई कहाँ जानुभयो?
रिपोर्ट आएपछि बढ्छ भन्नुभएको थियो, सर्वोत्तम 2000 भने के के भनेर पोस्ट गर्नुभएको थियो, यहाँ आएर पनि भने।
दिनदिनै भिडियो हालेर मान्छे लोड्छ के भन्नु?
कहाँ गए हाम्रो दाइ? अनाथ छोडे हामीलाई, एक्लो बनाए, टुरो बनाए। हाम्रो अभिभावक छैन पेकेहरूको। कोही बोलेन है, त्यही भएर रमाइलो गरेँ है।
म छु,
परेको म बेर्छु भन्नु नि दाइ, कहाँ म त।
म छु।
ल, गुड इभिनिङ सर म्यामहरू, गुड इभिनिङ। सारलाख सुर्लुक, सारलाख सुर्लुक, पाँच लाख पुग्नु पारिदियो होइन त।
अनि सोनामजी, अब हिजो कि यो अस्ति कहिले हो त्यो साहस सबैलाई नापा छ, बेच्ने भए बेच्नु भनेर तपाईँ के गर्नुभयो त्यो म सुन्न खोजेको
हजुर। होइन, मेरो छोडिदिनुहोस्, हामी अर्कालाई बेच्न दिने हो, आफू बेचिन्न।
अस्ति।
अरूले कमाउने, आफूले कमाउनु पर्दैन।
अस्ति पनि
हेर्नुहोस्, तुलसी घिमिरे टु, तुलसी घिमिरे टु म पनि हो लक्ष्मी सर।
अस्ति म
सबैले कमाउन्, सबैले कमाउन् है।
ए अरू तुलसी घिमिरे भयो भने तपाईँ फेरि मेरो नचोर्नु यार, अरूले त चोरे चोरे, तपाईँ पनि म तुलसी घिमिरे नआउनुहोस् यार।
तुलसी घिमिरे टु, तुलसी घिमिरे टु, सबैले कमाउन्, सबैले पैसा कमायो नि, कमाएन त साहस होला हेर्नुहोस् त। मैले पछि घट्यो भने बोल्न पाइँदैन, बेच्ने भए बेच है भनिदिएको छु है मैले, भन्न चाहिँ अस्ति भनिदिएको हो, बेच्नेले बेचेँ होइन। अब चाहिँ ठिकै छ, सासको कुरा गर्नु परेन होइन। ओभरअल मार्केटमै जाउँ, अब ओभरअल मार्केटमै जाउँ।
कारोबार रकम किन आइरहेको छैन?
ए सोनम भाइ।
हजुर सिया, हजुर नमस्ते।
नमस्कार। त्यो यति बेला मान्छेलाई चाहिएकै साहस हो, साहस ऊर्जा नहोला, चाहिएको त साहसै हो नि। यहाँ सतलाख सुतलुक भएको छन् अनि साहसको कुरा नगरेर कसरी हुन्छ?
अब त कस्तो भने सिया सर, म आउने आउन पाएको छैन। अब त मैले बोल्लै नपर्ने यस्तो भइसक्यो त्यो कम्पनी त। अब त सजिलो भयो, अब त सजिलो भएको छ।
मान्छेको शक्तिकै साहस हो।
त्यो त हो, त्यो त हो। अब खै दसैँको लागि थोरै समय देखियो कि अब यो डराउँछन् मान्छेहरू। अब भोलि फेरि अब त्यही हो, अब समस्यै छ। अब एक महिना त छ कारोबार।
अब मेरै डाइलग चोरेर एकजना ज्योतिषले अब गाडी स्पिड लिइसक्यो, बाटो पिच भइसक्यो, गाडीले पिकअप लिइसक्यो भन्दै थिए अस्ति। कुरा सुन्लाई हिजो म लाइभमा गएको, ओठमुख सुकाएर होइन, एउटा कम्पनी किनेको 60,000 घाटाको, मेरो त दुईवटा पुरानो भन्दा पनि उठ्दैन त्यो पैसा, के गर्ने होला भन्दै थिए।
दाइ तिनको पिच बाटो खन्दैछन् क्या हो?
खोइ पिच बाटो भइसक्यो, गाडी 100को स्पिडमा गइसक्यो भन्दै थिए। अनि हिजो त म लाइभमा गएको, ओठमुख सिकाएर यसो जिब्रो पनि सुक्खा भएछ। अब ओठ भिजाउन पनि
लक्ष्मी दाइ उकालोमा यहाँ अड्कियो होला, पछाडि ब्याक गियर लाग्दाखेरि सबै गुटुङटुङ झरेछ त्यसपछि त गाडी।
अनि म पनि हात उठाएर माथि गएँ, गुरु पानी भनेको मलाई फक्लकै तल झार्थेँ। गुरु पानी भनेको थिएँ, फक्लकै तल झार्थेँ। अब गुरुले के गर्ने, अब दुईवटा पुरानो लाउँदा पनि मेरो लस रिकभर नहुने भयो भनेर गुरु नै न्याउरो बन्नुभएको थियो। मलाई माया पनि लाग्यो गुरुको।
त्यो अस्ति पूजा लाउनेहरूले अस्ति साँडे पूजा गरेको थियो नि, तिनीहरूलाई चाहिँ त्यही पुरोहितलाई लगेर यसो भटभटाउन लाउनु पर्ने भयो। अब
उही गुरुको कुरा गरेको
त्यो साँडे त्यो पूजा गर्नेलाई एकछिन साँडेले जो त्यहाँ घचाघुचु पारेर अनि त्यसपछि साँडे दुगुर्छ के।
त्यही त पूजा लाउने गुरुले भन्नुभएको त, पूजा लाउने गुरुले नै भन्नुभयो मेरो 60,000 लस भइसक्यो, हिजो कुरा आज के भयो थाहा छैन।
घचाघुचु पारेर
कति हजारको लगानी, ए कति कति लाखको लगानीमा कति हजार गुमाए
कति भयो भने सोना सर्किट, सोना र शिवममा सर्किटमा खाए मान्छेले, निका खाए सर्किटमा। कहाँ गए ती मान्छेहरू, कहाँ गए? डल्लो बनाएर गए हामीलाई, कहाँ गए ती मान्छेहरू?
हाम्रो एकजना साथी हुनुहुन्थ्यो नि, उहाँले चाहिँ लगभग कति हजार किता चाहिँ एकैचोटि
सर्किटमा
म्याचिङ लक्ष्मी रन्डीको छोरो म्याचिङ भाग मुजी यहाँबाट।
झ्याप्प निकाल्नु भएको थियो नि।
सक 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 म
यसलाई को हो, को हो यो?
को हो यो?
ड्राइभिङ गर्दै थियो, फेरि रुममा आउनु नमिल्ने गरी सकौँ त?
सकौँ त।
राजा भन्ने थियो।
अब राजाहरूलाई
कस्तो पागल कुन चाहिँ हो?
ए परिवर्तन दाइ, तपाईँले त्यसको कहाँ जिब्रो थुत्नु त, जिब्रो थुत्नु त्यसको।
मान्छेहरू
कस्तो मान्छेहरू आउँदैन भने पागलहरू आउँदैन यार।
घर भन्नु न।
बिहान यस्तै हो कि बिहान पनि एउटा आएर
जिन्दगीमा जिन्दैमा सानो कस्तो शिक्षा पनि पाएको हुन्छ मान्छे, मरे हुन्छ नि साला छोरो।
7 दिन, अब 7 दिन बजार झऱ्यो भने सबै फल्छन्,
ए नि त परिवर्तन गुरु यहीँ हुँदा, परिवर्तन गुरु नमस्ते।
फल्न लाग्छ।
ल हेर परिवर्तन गुरुले अब टेक्निकल फोटो लगाएर टेक्निकल फोटो, ए गुरु कता हो टेक्निकल
नमस्कार गुरु। होइन, म यो बिहानदेखि सुनिरहेको छु।
खोल्ने भने हो त सुनाम र
हो,
ए त्यो
परिवर्तन सरले
यही चार्टमा चाहिँ नहिँदाखेरि यही चार्टमा
रुमको
के भयो?
झुन्डेर मर्छ त्यो।
रुमको मेन मोडरेटर सुपर मोड कोसँग छ, सुपर एडमिन, उसले चाहिँ फेरि आउन नमिल्ने गर्नु पर्यो है, तलाई राख्नु पर्यो, तिनीहरू मात्रै आउन मिल्ने गरेर अनि सुन्नु पर्यो।
अब हाम्रो लन्जी त फेरि अहिले फेरि फिराद बोकेर आउनुहुन्छ वकिल जस्तो, चट्ट लाएर उहाँहरूलाई माफी दिनुहोस् भनेर चाहिँ न्याय चाहियो भन्दै मुद्दा हाल्न आउनुहुन्छ हाम्रो लन्जी फेरि।
ए होइन दाइ, होइन, तपाईँ गलत हुनुहुन्छ है दाइ, तपाईँ गलत हुनुहुन्छ। यस्ता बोल्नेहरूको कहिले पनि म संरक्षण गर्दिनँ। सुन्न चाहिँ पाउनु पर्ने भए हुन्थ्यो बिचराहरू भन्ने माया लाग्ने मात्रै हो, जस्तासुकै उसको हो भने त्यो त्यस्तो साह्रो।
होइन, मुद्दा जे होस्, मुद्दा जे होस्, त्यो मान्छेको यदि त्यो मान्छेको साँच्चै केस राइट छ भने पनि मुद्दा जे होस् होइन, यस्तो बोलिसके सक्यो के, त्यही माथि बिचरा लक्ष्मी दाईलाई दिपेन्द्र अग्रवालको रिस आएर पुगेको त होइन नि लक्ष्मी दाई।
हो, त्यस्तै हो,
अनि त्यो के
बुलबुल बनाएर बुलबुल भनेको भएर फसाएको त होइन नि लक्ष्मी सर मान्छेलाई।
यस्तै हो कि। ए आज एक बिहानै मलाई पनि एउटाले त्यहाँ ठ्याक्क ठुसु गर्दै थियो बिचरा।
ए कसैले भन्दा कसैले फस्ने होइन कि, यहाँ सब विचार व्यक्त गर्ने हो, यहाँ सबैले आफ्नो विचार व्यक्त गर्ने हो। कसले पेटमा जे छ त्यही व्यक्त गर्छन्, कसले चाहिँ अब आफूलाई जे गर्न परेछ त्यही अनुसार अरूले काम गर्नु भनेर चाहिँ अलि खुरापाती गर्छन्। मान्छे चिन्ने हो, मान्छे चिन्न नसकेका मान्छेको चाहिँ विचार गर्ने होइन, होइन। अनि लगानी चाहिँ आफैले पढेर गर्ने हो, नपढेर गरिन्छ भने आफै खल्टो खन्ने आफै खुङ्गाल्ने हो कि। त्यो अर्कालाई आएर यसरी गाली गरेर अपशब्द बोलेर बेकार माहौल बिगारेर कामै छैन।
एकदम सही कुरो सिसा दाइ, 100% एग्री।
200% agree.
अब आज कसैलाई मार्केट सक्यो भन्दैछन्, अब यो अर्को धर्का कोर्दैछन्, यो बुल हो कि बियर हो भन्ने त हातका धर्काले बताउँछ क्या, त्यहाँ खिचे धर्काले बताउन्न। मेरो आज अलिकति आएछ, भोलि पनि मेरो बाई छ, अहिले नै एक्टिभ छ कि जेटिसीमा। अब म ढुक्क छु, त्यति म हुन्न भनेर बसेको छु। आफूलाई विश्वास भए अनुसार काम गर्नु पऱ्यो नि, विश्वास नभएकोले छोडेर हिँड्नु पऱ्यो, अर्कालाई अर्काले गरेर भएन।
सरलाई क्वेसन आएछ, पढेर त आएको क्वेसन आउट अफ सिलेबस पढेर
हजुर के छ अरे क्वेसन?
पढेर त आएको हो, तर आउट अफ सिलेबस क्वेसन आयो अरे।
बुझिनँ।
तपाईँले पढेर आउनुहोस् अनि यहाँ लगानी अरूको कुरो नसुन्नुहोस् भन्नु पनि भयो सर। एउटा मान्छेले चाहिँ पढेर आएको रे।
केही बुझेन हौ गुगलजी।
ल ल ल,
पढेर यहाँ आउनु पर्दैन के, यहाँ त आउने रमाइलो गफ गर्न, कुरा सुन्न, मान्छेको के सोच छ के विचार छ, को मान्छेले कसरी बोल्दो रहेछ, कुनै नयाँ कुरा सिकिन्छ कि या नयाँ कुरा के मार्केटको न्युज या अरू कुरा कुनैमा आफू अपडेट हुन पाइएको छैन भने यहाँ डिस्कसन भएर त्यसमा अपडेट भइन्छ कि भनेर आउने हो। त्यसको फर्दर डिसिजन पनि आफूले गएर कुनै न्युज थाहा पायो भने राम्ररी पढेर के हो होइन पत्ता लगाउने हो। अब त्यो पढ्न त दुईटा तिनवटा पिएचडी गरेका अझ कर्पोरेट फाइनेन्स पढाउने मान्छेले धेरै गुमाउँछन् यो मार्केटमा होइन। अब त्यो भनेर भएन, केही नजाने मान्छेले खतरा कमाउन सक्छ।
त्यो कोरिया बस्ने मान्छे हो क्या यो। अहिले जाने मान्छे नि कोरिया बस्ने मान्छे हो होइन। कुन चाहिँलाई अब म मेरो कुरा रिस के अरे मेरो कुरा मन परेन त्यो अब कोरियामा जति आइडी बनाए पनि पाइहालिन्छ होइन। आज एउटा आइडी बनाएर आउँछ, गाली गरेर जान्छ, फेरि भोलि अर्को आइडी बनाएर आउँछ, गाली गरेर हिँड्छ होइन। यो कोरियन के अरे यी मुख छोड्ने जति सबै 90% कोरिया बस्ने हुन्, 90% कोरियाको विदेशतिरकै हुन् क्या जम्मै। आइडी यहाँ नेपालको जस्तो सजिलो गाह्रो छैन आइडी बनाउनु होइन। अब को कोलाई मन परेको छैन त्यति बेला आउने मुख छोड्दै जाने, कोरियाका हुन् क्या।
गरेर के चाहिँ फायदा हुन्छ त्यसो भन्दा?
मैले चाहिँ मैले पढ्नुहोस् भनेको चाहिँ आफूले पढेर अध्ययन गरेर यसमा म जानुहुन्छ हुन्न, मेरो चाहिँ बिरादरीको हो कि होइन, मेरो रिस्क अपिटाइट अनुसारको स्टक हो कि होइन, मैले टार्गेट गरेर चाहिँ ऊ जान सक्ने हो कि होइन, आफूले अध्ययन गरेर आफ्नो लगानीको क्षेत्र हो कि होइन छानेर गर्नुहोस् भने हो, अरू केही पनि होइन।
कोरिया त्यो चाहिँ कोरियाकै हो क्या, कोरियाकै हो,
तपाईँको पैसा हो नि त। कोरियाको परेछ क्या दाइ, त्यो कोरिया परेछ,
कोरिया हो क्या त्यो कोरिया।
कोरिया परेछन्।
ठिकै छ, छोडो।
त्यसलाई कोर्रा कोर्रा हान्न पऱ्यो भन्नु न, साउदी अरेबियातिर हान्छ अरे कोर्रा, साउदीतिर पुलिसले हान्छ अरे त कोर्रा भन्छ नि, कोर्रा, कोरिया होइन कोर्रा।
भनेपछि कोरियामा गएका नेपाली फटार नै हुन् कि क्या हो लक्ष्मी सर?
ए सबै कहाँ हुन्छ नि यार बिचरा।
फेरि कुरो कता लैजान्छ क्या, कता लैजान्छ, कता पुगेछ हौ भने अब
सोनम भाइ पनि के भने यार, सोनमजी पनि के बोल्ने के बोल्ने आजकल त।
सबै त होइन,
होइन हजुर, मनोजजी हजुर चुप लागेर सुन्नुहोस् न एकछिन के बोल्दैछु यहाँ।
ए परिवर्तन सर,
अनि कोरिया
हजुर
होइन हजुर नबोल्नुहोस् है, नबोल्नुहोस् है।
कोरियाको सबै हुन्छ नि त
तपाईँले आज थोरै धोक्रो थाप्नु भएको थियो अरे, धोक्रोमा पऱ्यो कि परेन माछो?
सोनामजी सबै चाहिँ होइन, कोही कोही चाहिँ मान्छे अब त्यो खेतालो
मलाई चाहिँ सिसा दाइ धोक्रो फाटिने गरिदियो हौ।
मलाई फाटिने गरेर दिएन, मलाई थोरै थियो।
कुन चाहिँले जा मुख छोड्दै भनेको थियो, त्यति आएको क्या खेतालो।
सोनम ब्रदर र मनोज ब्रदरको कुरै फिनिस हुन दिएनन् यार बिचमा, के हो के हो।
दुईजना लु गर्नु त कुरो।
होइन होइन, फेरि यो कुरो नगरौँ सुन भाइ, अब त्यो कुरो त्यो अन्त्य मनोकामना तपाईँको सास भन्नुहोस् त।
ए त्यो झगडा नगराउँ न त्यो दुइटालाई चाहिँ। तपाईँले आज थापे धोक्रोमा आयो कि आएन भने परिवर्तन सर?
ए अलिअलि यसो सामान्य।
ए परिवर्तन सर सुन्नु भएन कि?
हजुर म सुनिरहेको छु हजुर, म यहाँ अलिक अब त्यो के अरे मेरो यो नेटवर्क
तपाईँले आज थापेको धोक्रोमा पऱ्यो कि परेन भनेको?
अलिअलि छ्यास
एउटा आज कुबेरको सन्तान राख्नुभएको थियो भन्ने सुनेको थिएँ मैले।
होइन, अर्को गर्दाखेरि परेको त्यसमा
मैले बुझिनँ कि के हो तपाईँले आज।
मेरो नेटवर्कमा प्रब्लम आएछ हजुर।
ए हजुरले एउटा
दाइ मुडमा हो कि क्या?
कुबेर रिप्रेजेन्ट गर्ने एउटा चिज के राख्नु भएको थियो अरे आज, त्यो धोक्रोमा आयो कि आएन?
खै आएन जस्तो छ कि क्या हो सर?
के 30 भन्दा तल राख्या हो र?
मेरोमा त आएन, मेरोमा त आएन जस्तो लाग्यो।
के 30 भन्दा तल राख्या हो र?
हो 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 हो।
29सम्म गरेर हुन्थ्यो भने 26 27तिर राख्नु भएछ। ल ठिकै छ, ल ल बुझेँ मैले। ल
घटाउने परिवर्तन र सिसा देखियो है, राख्ने कसरी कारवाही गर्ने हो मोडहरू?
हजुर आयुष भाइ के देखियो रे?
घटाउने हजुर र परिवर्तन दाइ देखियो कि।
ऊ बजार घटाउने दुईजना देखियो भने क्या, दुईजना भेटियो क्या,
बुझिनँ,
हो।
दुईजना भेटियो, सिसा सर र परिवर्तन सर।
के गर्ने रे घटाउने?
के घटना घट्यो?
2% मुनि राख्या, मुनि मुनि राखेको छ भन्ने कुरो चल्दैछ त भर्खर। एउटाले 27,
अब 25
मेरो त अहिले पनि छ, अहिले पनि छवटादेखि कम्तीमा छवटा बढीमा आठवटा अर्डर मेरो अहिले पनि ऊ छ के अरे त्यो जिटिसीमा बसिरहेछ, क्यान्सल नभइकन।
एउटाले 30 राख्यो, मुनि मुनि राख्यो।
अब आयो भोलि आउँछ नआए आउन्न।
कस्तो जब्बर स्टक हो, हामीले त थाप्यो कि पड्याङ्गै पड्काइदिन्छ नि त।
मिनिमम
जता राख्यो भने त कस्तो खालको स्टक हो त्यस्तो कडा।
सबभन्दा मिनिमम भएको अर्डर 300 200, सबभन्दा मिनिमम भएको अर्डर 200 किता छ, सबभन्दा म्याक्सिमम अर्डर भएको अर्डर 3000 किता छ।
ए
छवटादेखि आठवटा अर्डर मेरो पेन्डिङमै छ। म 100% लोडेड छु।
कति दिनदेखि? हिजो अस्तिको दिन कुरो गर्नुभएको थियो क्यारे?
म अलिकति क्यान्सल भएँ, क्यान्सल भएकोलाई आज फेरि हालेँ, अनि अलिकति क्यान्सल भएछन्, छवटादेखि आठवटा बसेछन्, दुईवटा अर्डर आयो आज। साथीहरूले मेरो विश्वासलाई कायम राख्छन् कि मलाई फेरि लोन लिने गराउँछन् चाहिँ थाहा छैन, तर मेरो विश्वास कायम रहन्छ भन्ने छ मलाई अहिलेसम्म।
कुन चाहिँ स्टक हो सर?
तर
सिसा सर त्यो
यो अब 8-10वटा छन्, मेरो लगानीको एउटा अरूसँग मिल्दैन, नाम नलिउँ। यो 2584 चाहिँ किन लेख्या हो? यो यस्तो सङ्कल्पहरू गर्नु हुँदैन कि
कसले लेख्यो? यस्तो चाहिँ नगर्नु न सरहरू, प्यानिक नबनाउनु न, बजार घटिरहेको बेलामा
त्यही त बजार घटिया छ यार। अनि त्यहाँलाई चाहिँ
त्यहाँ 25
यस्तो नगर्नु त,
ए विवेक सर के हो?
निद्रा नलाग्ने अवस्था हुनेछ क्या।
विवेक सर बिजी हो कि यसो फुर्सद छ विवेक सर?
हिजो मैले भने नि त्यही हो कि, हिजो मैले भने पनि के हो भने, अनि हामी चाहिँ 4-5 रुपियाँ माथि किनेकालाई या ती 4-5% माथि किनेकालाई फसिस परिस भन्ने भने त हामीले पनि माथि बजार गएन भनेर त कुरा गरेको मतलबै भएन नि होइन। त्यहीँ जो हामीले टप देखायो भने त ठिकै भयो भनेर हिजो भने त्यही हो कि हामीले नै उद्देश्य माथि राखेनौँ, हामी नै डरायौँ भने त बिग्रिन्छ। रिस्क म्यानेजमेन्ट गर्नुपर्छ, नाफा चाहिँ आएको भए खाइरहनुपर्छ, म चाहिँ कम खान्छु, खाइरहनुपर्छ, त्यसमा चाहिँ मेरो सहमति छ है। मैले भन्दा फरक गर्ने साथीहरूसँग पनि मेरो फुल सहमति छ। डराएर भागेर चाहिँ मार्केटले सधैँ डराउने बनाउँछ, त्यति हो।
यो हिमालयन ब्याङ्कको एफपिओ भरेको यसपालि जिन्दगी आइपिओ नपरेला एफपिओ परेको जहाँको त्यहीँ आउँछ कि भन्ने पिर पो लाग्न थाल्यो मलाई त।
ठिकै छ त, चिन्ता नगर्नु।
के भयो त?
उतो मुन्टो लाएर
जहाँको त्यहीँ आयो। ल तपाईँले भरेको ठाउँमा आयो भने मैले सारा चाहिँ मेरो स्टकदेखि लिएर अरू सबै चिज बेचेर त्यही किन्छु। ल तपाईँले भरेको ठाउँमा पाइन्छ भने
200तिर चाहिँ 200तिर त्यस्तो गर्नुहुन्छ होला सिया सरहरूले?
200मा त तपाईँले भरेको होइन, तपाईँले 100मा भरे होइन।
100मा होइन नि, 156 57 हो।
57, 157 परेको छ।
156 156 57मा म गर्छु
180सम्म गर्न सक्नुहुन्छ होला त? अलिक गाह्रै होला।
नै, गर्दिनँ, सबै बेच्दिनँ। 180मा सबै बेच्दिनँ, पहिला 180मा आउँदा नि किने हो, त्यही भएर सबै गर्दिनँ।
एक्लै सेल कुरा छ यो।
मैले बरु त्यो हिमालयनको प्रमोटर अस्ति 90तिर पाउने कुरो थियो, अनि अलिकति चाहिँ किन्ने भनेको पछि चाहिँ साथीभाइहरू कोही साथीभाइहरू कहाँ कुरो आएको थियो, साथीभाइ बाहिर गएर आउन्जरीमा गइसकेछ अनि पाइएन।
हेलो, नमस्ते नमस्ते सिसा सर नमस्ते।
ल 85देखि। नमस्ते दाइ,
हजुर, म सबैलाई यो 2-3 दिनदेखि सोध्न खोजेको, सोधिरहेको छु, सबैबाट म चित्त बुझ्दो तरिकाले एन्सर पाइनँ सर। यो सर ब्याङ्कको अथवा यो माइक्रो फाइनान्सको डिपिएस क्यालकुलेसन गर्ने यस निकाल्ने तरिका फर्मुला यसो बताइदिनुहोस् न सर, तपाईँलाई थाहा होला।
भन्नु हजुर।
अरूबाट चित्त बुझ्दो एन्सर पाउन सकिनँ कि यो ब्याङ्कको अथवा यो
फेरि भन्नुहोस् त, ब्याङ्क वा माइक्रो फाइनेन्सको डिपी, ब्याङ्क या माइक्रो फाइनेन्सको डिपिएस के भन्नुभयो?
माइक्रो फाइनान्सको क्यालकुलेसन गर्ने तरिका कस्तो तरिकाले, फर्मुला भनौँ न, निकाल्ने फर्मुला।
अनि त्यहीँ दिएको छ त फर्मुला, पढ्नु न।
जहाँ डिपिएस क्यालकुलेट गरेको छ, के भने तपाईँले जहाँ डिपिएस क्यालकुलेट गरेको छ फाइनेन्सियल एउटा खोल्नुहोस्, सुन्नु न, फाइनेन्स
होइन होइन, जस्तै हजुर हजुर, आवाजै आएन कि किन हो? मेरो नसुनिएको कि हजुरको नसुनिएको? आवाज आएन।
हजुरको उहाँको सुनिएन, सिसा सरको सुनिएन हो।
अनि अरू कम्प्रिहेन्सिभ इन्कम एक्सपेन्सेसको ट्रिटमेन्ट गर्छ, अनि फाइनल्ली यति बाँड्न मिल्छ भनेर निकाले हुन्छ त।
सिसा सर, हजुरको बिचमा अड्क्यो सिसा सर बिचमा।
होइन सर, होइन। ए सिसा सर, यस्तो हो, जस्तै यो होइन कुनै कुनैमा नदिँदो रहेछ नि त। जस्तै ब्याङ्कको चाहिँ यो नेप्से अल्फामा अथवा यो मेरो लगानीमा चाहिँ त्यो डिपिएस पनि उल्लेख गरिदिँदो रहेछ।
त्यो नेप्से अल्फा किन जानुहुन्छ हो
अरूमा चाहिँ यो मेरो लगानी र यो नेप्से अल्फा बाहेक अरू यो न्युज पोर्टलहरूमा चाहिँ यो डिपिएस उल्लेख गरिएको हुँदो रहेनछ नि त।
तपाईँ आफ्नो नागरिकता सुन्नु न, तपाईँलाई म गाडी नै रोकेर तपाईँको सुन्नु न, ए त्यो
हजुर, फेरि आवाजै आएन सर।
नजानुहोस् हजुरहरूलाई भन्दा भन्दा हजुरले एयरपोर्टमा लाइसेन्समा चाहिँ पासपोर्ट नम्बर भनेर लेखेर लगेर त्यो लाइसेन्स मेरो आएन आवाज,
हजुर, रोकिँदैछ।
दाइ आइरहेछ त, आइरहेछ सिसा दाइ।
अरूले कन्फर्म गरौँ त, आइरहेको थियो। अब सुन्नुहोस् है, तपाईँले कस्तो कुरा गर्दै हुनुहुन्छ भने एयरपोर्ट जाने विदेश उड्नलाई अनि पासपोर्टको ठाउँमा चाहिँ लाइसेन्स दिने अनि लाइसेन्समा पासपोर्ट नम्बर लेखाएको छ है भने जस्तो कुरो गर्नुभयो त नगर्नुहोस् कि यी पेड एप सेड एप अरूमा नजानुहोस्, सिधै ब्यालेन्स सिट उसले पब्लिस गरेको फाइनेन्सियल स्टेटमेन्ट खोल्नुहोस्, त्यहाँ हेर्नुहोस्। अब अहिले तपाईँको लागि मैले यस्तो काम म गरिरहेको थिइनँ, मैले गाडी रोकेँ।
एउटा हजुर,
ल भन्नुहोस् त एउटा कुन ब्याङ्कको डिपिएस हेरौँ ल भन्नु त।
ल ल, जस्तै ल सर, एउटा यो एक्जाम्पल, यो माइक्रो फाइनेन्स, यो आरम्भ चौतारीको फर्स्टकै डिपिएस यो क्यालकुलेसन गरौँ त सर।
होइन ब्याङ्कको भन्नु, मलाई माइक्रोको नभन्नु, ब्याङ्कको भन्नु त एउटा।
हजुर,
मैले क्यालकुलेसन गर्दिनँ सर, क्यालकुलेसन म गर्दिनँ, म तपाईँलाई त्यो रिपोर्ट खोलेर भनिदिन्छु के।
ब्याङ्कको ल एससिबीकै गरौँ न सर। ल,
एससिबीको होइन, ल रोक्नुहोस् है, मैले चाहिँ अहिले ल एससिबी, म एससिबीको वेबसाइटमा गएँ, के अरे एससिबीको वेबसाइटमा जानु पऱ्यो।
एससिबीकै हेरौँ न त सर, एक्जाम्पलको लागि। हजुर,
एससिबीको फोर्थ क्वार्टर त आएन होला।
आएको छैन?
आएको छैन हजुर।
ए त्यसो भए यसो गरौँ ल, आएकोको एउटाको भनौँ त।
फोर्थ क्वार्टर
तर इबिएलको गरिदिनु न उहाँलाई, इबिएलले गरिदिनु हुन्छ नि, किनभने अब इबिएलको राम्रै आएको छ, हेरिदिनु न त्यो।
ल एपिएल रोक्नुहोस् है, मेरो काम हिसाब गर्ने, म हिसाब गर्दिनँ, मैले तपाईँलाई त्यहाँ लेखेको कुरा बुझाइदिन्छु भने हो है।
होइन, त्यस्तो यो फोर्थ क्वार्टरको यो पब्लिस भइसकेको त यो उमा त दिँदो रहेछ नि त। यो नेप्से अल्फा र यो मेरो लगानीमा त त्यहाँ उल्लेख गरिदिएकै छ नि। यो उल्लेख कुनै कुनैमा अरूमा चाहिँ
फेरि के तपाईँ यो हेर्नुहोस्, तपाईँ यता जानुभयो भने तपाईँको कहिले पनि समस्या,
उल्लेख नगरिदिँदो रहेछ कि सर।
तपाईँ आफै समस्या निम्ताइरहनु भएको छ के सर? तपाईँ बुझ्नै नचाहनु भएको हो कि? बुझ्न नचाहनु भएको भए म गाडी चलाउनु थालेँ हेर्नु।
बुझिन मैले बुझाइदेऊ कसैले भन्ने गीत बजाइदिनु पर्यो विवेक सर।
खोइ
तपाईँले कुनै रिपोर्ट खोल्नुहोस् त, रिपोर्टै खोल्नुहोस् है। ल तपाईँले एभरेस्टकै रिपोर्ट खोल्नुहोस्, मलाई फेरि नेप्से अल्फा नभन्नुहोस् है, फेरि नेप्से
हजुर, ल
कसको
अल्फा भन्नुभयो भने मैले
हुन्छ।
के अधिकारी होइन?
तपाईँले रिपोर्ट खोल्नुहोस् त, त्यसको खोल्नुभयो, तपाईँको एबाउटमा इन्भेस्टमेन्ट के अरे ऊ भनेर छ, भेट्नुभयो?
सिसा दाइ घर पुग्नुहुन्छ अहिले।
एकछिन है सर, म एकछिनमा खोल्दैछु सर।
ल सुन्नुहोस् है, यसमा प्रोफिट फर the year भनेर दिएको छ सबभन्दा माथि हो
हजुर,
होइन, के दिएको छ? 1 अर्ब, यो कहिलेको 32 असार 2000 उसको 3 अर्ब 70 करोड दिएको छ होइन। त्यसमा तपाईँको रोक्नुहोस् है, इक्विटीको उ गर्यो, एकै मिनट रोक्नुहोस् है, यो कस्तो राम्रो नि होइन तपाईँकोमा 7 नम्बर पेजमा हेर्नुहोस्, क्वार्टरली फाइनेन्सियलको 7 नम्बर पेजमा तपाईँको 3 अर्ब 70 करोडको प्रफिट आयो। त्यसमा जेनरल रिजर्भ त्यसको 20% 774 करोड घटायो। त्यसमा फरेन एक्सचेन्ज फ्लक्चुएसन फन्ड भनेको विदेशी मुद्राको फ्लक्चुएसनको लागि राखेको 1 करोड 14 लाख घटायो। त्यसमा चाहिँ तपाईँको क्यापिटल रिटर्न रिजर्भ भनेर डिभेन्चर निकालेको चाहिँ यो 62 करोड 57 लाख घटायो। त्यसमा सिएसआरको पैसा घटायो। त्यसमा इम्प्लोइज फन्ड 6,31,000 घटायो। त्यसमा अनि त्यसमा 1,88,000 जोड्यो, अन्यबाट आएको 2 अर्ब 30 करोड आयो। अब त्यसमा हेर्नु रेगुलेटरी एडजस्टमेन्ट भनेको रेगुलेटरले राष्ट्र ब्याङ्कले भनेका विभिन्न उसहरूमा गर्नुपर्ने एडजस्टमेन्टहरू भनेको त्यहाँ घटाउनु पर्नेहरू घटायो हो। त्यो घटाउँदा 1 अर्ब 33को घटाइयो। टोटल उसको कति आयो नेट प्रफिट?
कति नम्बर पेजमा भन्नुभयो सरले?
13 7 नम्बर पेजमा सर
7 नम्बर पेजमा।
हो। एभरेस्ट ब्याङ्कको खोलेर क्वार्टरली फाइनेन्सियल्समा जानुहोस्, 7 नम्बर पेज हेर्नुहोस्, त्यहाँ चाहिँ फर्मुला छ है त।
हजुर,
त्यही फर्मुला तपाईँको त्यहाँ क्यालकुलेसनै गरेर देखाउँछ है डिपिएस। यो अन्त गएर पासपोर्ट चाहिँ लाइसेन्समा गएर पासपोर्ट नम्बर खोजेर यो मेरो पासपोर्ट हो भन्न चाहिँ भएन, सोर्समा जानु पर्यो है। ल अब अरूलाई तितो भयो होला, ल अगाडि बढौँ।
जस्तै सर अनि यो ब्याङ्कको भयो, जस्तै यो
तपाईँले सम्बन्धितको गएर हेर्नुहोस्, त्यहाँ क्यालकुलेट प्रायः गरेकै हुन्छ कि सर।
डिपिएस 7 नम्बर पेजमा जस्तै डिपिएस भनेर उल्लेख गरिएको हुन्छ सर त्यसैमा।
तलपट्टि हेर्नुहोस् त, सबै हिसाब गरेर लास्टमा एनुअलाइज डिस्ट्रिब्युटेड प्रफिट भनेर के डिस्ट्रिब्युटेड अर्निङ पर सेयर भनेर निकालेको छ तल है। त्यसको क्यालकुलेसनै हुन्छ, त्यही हेर्ने गर्नु होला है। ल सतीशजी अगाडि बढाउँ।
जस्तै सर सिसा सर, माइक्रो फाइनेन्सहरूको चाहिँ कस्तो तरिकाले गरे हुन्छ सर डिपिएस?
हजुर दाइ, हजुर हजुर। त्यस्तै त्यस्तै तरिकाले हुन्छ, ब्याङ्कको जस्तै तरिका।
त्यसमा केही उल्लेख गरे हुन्छ डिपिएसै भनेर, के डिस्ट्रिब्युटेबल प्रफिट भनेर उल्लेख गरे हुन्छ कि के गरे भनेर?
सर एकचोटि रिपोर्ट हेर्नु, भेटेन भने भन्नु न, अनि म नि खोजौँला होइन।
अनि अनि सर, अनि
एकचोटि रिपोर्ट चाहिँ रिपोर्टै निकालेर हेर्नु, उनीहरूको रिजर्भहरू फरक हुन्छ, उनीहरूले राख्नुपर्ने रेगुलेटरी प्रोभिजनहरू फरक हुन्छ होइन। हो, उनीहरूको रिपोर्ट निकालेर एकचोटि हेर्नु, डिपिएस दिया हुन्छ क्या सर।
त्यो के के अधिकारीको गीत बजाउनु पर्यो कि विवेक सर?
माइक्रो फाइनेन्स भनेको त माइक्रोमा चढेर कसैले पैसा सापट दियो भने त माइक्रो फाइनेन्स भनिन्छ अरे हो।
हो दाइ।
गाइज, अब कुरो, हाई गाइज, अब
हाई हाई दाइ, हाई दाइ।
हाई गाइज, अब कुरा के भने does anybody need, no, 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 wait, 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 first let me tell one complete sentence.
हेर्नुहोस् प्रकाश सर, हेर्नुहोस्, अरू मलाई थाहा छैन, तपाईँले सुन्नुहोस्। No, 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 I can't wait, I can't wait, I can't wait for a minute.
Let me tell one complete sentence.
Just listen to me, just listen to me.
What is this, guys?
I will talk in English.
No, no, let me tell one complete sentence.
I will talk directly in English. So listen to me, listen to me, listen to me.
What is this, Ramita? What is this, Ramita?
You have to listen to me. When you started your TikTok
Prakash दाई
Yes.
with red background, with red background, होइन, then market is going down.
चाहिँ एभरेस्टको कुरा आएपछि मात्रै माथि आउनुभयो है, नत्र भने क्लब शून्य बनाएर कहाँ जानुभयो?
What is this?
So that comes that parda renewal, parda changing is
No no, Prakash sir, Prakash sir say wow wow mark.
no, parda changing comes under, falls under the renovation, overall house renovation category expenses. So it will be done at the overall house renovation, which is of some importance these days.
If your background is such a bad with red color, then how market can grow?
I also believe.
Tell me. Clarify.
Red, if red is bad, then how can a rose is bad? Tell me, Ramita. If red itself is bad, how can a rose is good? Rose is also good.
For your age, rose is uncomfortable for you.
Red, rose is also red.
You need marigold.
Tell me, Lali Guras is also red.
You
If rose is bad, why this country kept the Lali Guras as the national flower, emblem of national flower?
need marigold nowadays.
No, no, it's not Lali Guras, it's rhododendron.
Tell me, Ramita.
Do you know the spelling of rhododendron?
Came like this.
Rhododendron, rhododendron. I know, you know, I know, I know.
What is the spelling? Spelling, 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 spelling.
Okay, I know.
Can you spell it?
R H O R O D E N D R O N. Stop, stop.
No, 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 no. Wrong, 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 wrong.
No, rhododendron. R H O D O rhodo,
I don't know what is don't know mean.
दाइ त्यो Raveena Tandon भन्दा बढी सजिलो होला दाइ त्यो।
rhodo. No?
Raveena Tandon भनिदिनु दाइ।
अब
मिलेन भन्ने कुरो आयो।
Am I in the TOEFL verbal test?
Today your English is flop.
No, if my just genuine ला तपाईँको त्यो रेकर्ड भयो क्या, यो रेकर्ड भयो, एसआइजी रेकर्ड भयो, तपाईँको अफ गर्नु पर्यो, तपाईँको अफ गर्नु पर्यो, इको आयो तपाईँको।
इको आयो,
नेपाली बुझ्दिनु के दाइ, हामी बुझ्दैनौँ के इङ्ग्लिस, नेपाली बुझ्दैनौँ दाइ। ल I stop here.
दिव्य ज्ञान फुर्यो, मेरो अङ्ग्रेजीमा फुर्यो दिव्य ज्ञान, हेर्नुहोस्।
नेपालीमा बजार किन घट्यो, अब कहिलेसम्म घट्छ अथवा कहिलेदेखि बढ्छ, त्यो लाउँ नि दाजु।
कसले भन्यो घट्यो भनेर? कसले भन्यो घट्यो?
यो अपाङ्ग इङ्ग्लिस भन्दा नेपाली बोल्नु
कसले भन्यो घट्यो भनेर? बजार घट्यो भनेर कसले भन्यो?
प्रकाश सरको एउटा
कसले भन्यो? Bring him in front of me. कसले भन्यो बजार घट्यो भनेर?
बजार घट्यो दाजु।
पोहोर कति थियो बजार?
जान्ने भएर त होइन, जान्ने भएर खुम्चेको सुरुवाल लाएर नयाँ मेरो लगानी गरेर अन्तर्वार्ता दिन कसलाई दियो त्यो नहुने बेला?
पोहोर कति थियो बजार? तपाईँ हेर्नु, मैले त मैले आफैले 10 ताल हेरेको छु होला, कहाँ गल्ती गरेँ कि यो त पब्लिक उसमा गइसक्यो मेरो स्टक मार्केटमा, कतै गल्ती गरेको नै एक ठाउँमासम्म अलिकति एउटा चाहिँ मलाई चाहिँ यो ठ्याक्कै कति पुग्छ थाहा छैन, हुन त भन त त्यही भनेको थिएँ मैले, ठ्याक्कै कति पुग्छ थाहा छैन।
3200 मात्र होइन, 4100
अहिलेलाई चाहिँ मैले भने नि अप ट्रेन्ड भने अब केही समयसम्म साइडवेज उनी हुनसक्छ भन्दा भए हुन्थ्यो कि जस्तो लागेको छ क्या। अब त्यो बेला फेरि परिस्थिति यस्तो थिएन हेर्नुहोस्, पर अरू त कुनै हेर्नुहोस्, मैले आफैले 10 चोटि हेरेर मेरो कतै बडी ल्याङ्ग्वेज बिग्रियो कि, वर्डिङ्सहरू बिग्रियो कि, मेरो कतै केही बिग्रियो कि, कतै जुन नन भर्बल वर्ड्सहरू, नन भर्बल एक्सेन्ट्सहरू बिग्रियो कि भनेर मैले त्यो समेत हेरेको हो क्या। म त एकदम
गनेर 10 चोटि हेर्नुभयो प्रकाश सर? गनेर?
अब त्यो त थाहा छैन, त्यसको चाहिँ भ्यू चाहिँ त्यो मेरो लगानीको भ्यू चाहिँ 10K जति भइसकेको छ अहिले।
तर यस्तो भइदियो कि दाइले चाहिँ प्यासेन्स, दाइले चाहिँ कन्टिन्यू गर्न सक्नु भएन।
ठिक हो सर, प्रकाश सर।
नेपाल टेलिभिजनमा जाने भनेको चाहिँ नि उतातिर जानुभयो भनेर बजार घट्यो भन्ने कुरा आएको।
हो, मेरो लगानीमै लेभल पुराइदिनु भयो नि त प्रकाश सर।
त्यो भएर बजार घट्यो
होइन, त्यो कुरो होइन, कुरो के भयो भने अब मेरो लगानीको चिफ एडिटर इन चिफले नै मलाई फोन गर्नुभयो, सर ल यसरी हामीले नयाँ गेस्टहरूको गर्न खोजेका छौँ, सर पनि मैले गरेको छु।
त यसमा प्रकाश सरको दोष छैन, तपाईँलाई विज्ञ मान्ने
सर आउनु मिल्छ भने, सर आउनु मिल्छ भनेर भन्नुभयो। अनि मैले चाहिँ मिल्छ तर कहाँ छ तपाईँको अफिस भनेर सोधेँ कि, कहाँ सुन्नु न, कहाँ छ अफिस भनेर सोधेँ कि, कहाँ छ अफिस भनेर सोधेँ, यहाँ यसमा ठ्याक्कै उसमै छ, त्रिपुरेश्वरमै छ, पार्किङहरू छ भनेर छ एकछिन त।
अनि प्रकाश सर, मेरो लगानीको मेरो रमिता सर एकै मिनट है भयो रे। अनि पोर्टफोलियो चाहिँ 1000 केले गयो अरे त, के हो कुरो?
कसरी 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 रहेछ जी?
मेरो लगानीको भ्यू चाहिँ 10K मा भयो अरे, यता पोर्टफोलियो चाहिँ 1000 केले गयो अरे, के हो कुरो?
त्यो त मलाई त्यस्तो मैले बुझिनँ, यो पार्सी कुरा म बुझ्दिनँ। हेर्नुहोस्, म एकदम सिधा सादा मान्छे हो।
तपाईँले त अनि गाडी चढेर गएपछि त्यो क्रेटा लिएर गएपछि क्रेटा चढेर आएँ, मलाई भाडा पनि भन्नुभयो अरे।
त्यो भने त मरिजाम बरु उसले मलाई चाहिँ के त्यो चिफ एडिटर, तर मलाई इन्टरभ्यू लिएको चाहिँ सुधा देवकोटाले हो होइन, तर चिफ एडिटरले मलाई इन्भाइट गरेको चाहिँ चिफ एडिटर एडिटर इन चिफले हो होइन। अनि मैले नि हेरेँ होइन हाम्रो अर्जुनजीहरू, अनि मैले नि गएर यसो हल्का ज्ञान पेलम त यसलाई पनि ज्ञान पेलम भनेर पेलेँ पनि मैले एकछिन चाहिँ कफी खाइन्जेलसम्म ज्ञान पनि पेलेँ एउटा, हेर्नुहोस् दिव्य ज्ञान पेलेँ। हेर्नुहोस् तपाईँहरूले नि यसो न्युजहरू मिडियाले पब्लिस गर्ने बेलामा, सम्प्रेषण गर्ने बेलामा अलिकति अथेन्टिसिटी, हवाला, रियल सोर्सहरू मात्रै सधैँ स्रोतले बताएअनुसार भन्न पाउनुहुन्न, त्यसले अलिकति भ्रम सिर्जना गर्छ भनेर मैले त्यो पनि दिव्य ज्ञान पेलिहालेँ क्या। त्यो बेला
गर्नुभयो, यो मार्केट बुल होइन भनेर भन्नुभयो।
होइन, बुल होइन भनेको मैले कहिले बुल भनेको छु र?
मार्केट बुल होइन भने तपाईँले बेच्ने, मैले पनि बेचेँ।
मैले पोहोर तपाईँहरू हो पहिलेदेखि लिपियर बुल, लक्ष्मी बुल, फलाना बुल, फलाना बुल, फलाना बुल हिँड्ने तपाईँहरू, मैले बुल भनेको छु? Have I ever said is it
हो, यो तपाईँले बुल होइन भनेपछि तपाईँले बेचे, मैले पनि बेचेँ।
तपाईँले एउटा भन्नुभएको छ प्रकाश सर,
म भन्छु तपाईँ के भन्नुभएको छ भने, होइन प्रकाश सरले एउटा कुरा भन्नुभएको छ, त्यो भएन कि?
सतीशले भनेर हुन्छ त भुल, मैले भन्नु पऱ्यो नि, सतीशले भनेर हुन्छ।
म भनौँ, सुन्दै हुनुहुन्छ?
ल भन्नुहोस् के भएन?
तपाईँले वैशाख जेठ चैत वैशाख जेठ असारतिर के भन्नुहुन्थ्यो भने बिएफआइज बढ्ने भनेको फोर्थ क्वार्टरको रिपोर्ट आएपछि, त्योभन्दा अगाडि अलिअलि स्पेकुलेसन भए हुन्छ, नभए बढ्ने भनेको फोर्थ क्वार्टरको रिपोर्ट आएपछि भनेर रिपिटेडली यो कुरा भन्नुहुन्थ्यो।
हो, मैले भनेकै हो, मैले भनेकै हो, मैले भनेकै हो।
त्यो सायद रेकर्ड सुने पनि हुन्छ। तर उल्टो के भयो भन्दा रिपोर्ट नआउँदै गयो, रिपोर्ट आएपछि सुत्यो। यो चाहिँ के भन्नुहुन्छ हो भन्नु?
होइन अशेषजी, यसमा चाहिँ कस्तो भने अब this was a part of speculation, this was a part of speculation. तर मैले त्यो साथसाथै अर्को के पनि भनेको थिएँ भने अब चाहिँ डिभिडेन्ड बेस्ड कम्पनीमा फोकस गर्ने बेला भयो है। के भन्दा जसको डिभिडेन्ड राम्रो, त्यो रिपोर्ट राम्रो आउँछ, त्यसको डिभिडेन्ड क्यापासिटी राम्रो हुन्छ, त्यसले चाहिँ it will declare better dividends compared with other झारपात भनेर मैले त्यो पनि भनेको थिएँ। त्यो त सम्झिनु भएको छैन होइन अशेषजी? कुरो के हो?
प्रकाश दाइले मेरो कुरा, प्रकाश दाइ
त्यो त लिमिटेड स्टक भन्दा पनि म्याक्सिमम स्टकमा चाहिँ राम्रो आयो नि त रिपोर्ट त फेरि।
ल एक एकजनाले भन्नु, अनि त्यसपछि सजिलो हुन्छ क्या मलाई। एक एकजनाले भन्नु क्या, अनि एउटा क्लियर सेन्टेन्स पनि क्लियर भन्न दिनु, अनि त्यसपछि सजिलो हुन्छ क्या मलाई। I feel comfortable.
खासमा चाहिँ चाँडै यसो पत्ता गर्न जानुभयो अरे।
Most of the स्टकको, मोस्ट अफ the कम्पनीको चाहिँ रिपोर्ट हामीले सोचे भन्दा राम्रो आयो नि, त्यो त मान्नुहुन्छ नि।
होइन,